So hello and what's up guys, this is me Mep 200 all the way from Damauli, Nepal है। Tanahun, it's in Tanahun. यो चाहिँ अब तनहुँ जिल्लामा पर्छ नेपालमा है, नेपालमा। So thank you for loving, sharing and subscribing my channel and thank you for watching. So अहिले चाहिँ हामी कहाँ छौँ भने मूलपानी भन्ने ठाउँमा छौँ होइन। सो आजको राइड हाम्रो चाहिँ मूलपानीसम्म चाहिँ जोस् होइन जानेर आएको होइन, आफै अटोमेटिकली अब आजको राइड चाहिँ यहाँसम्म हाम्रो भयो है त। अनि त्यही हो, बाटोमा चाहिँ अब यसो अलिअलि हेल्प गरियो मान्छेहरूलाई होइन, गाडी नपाएर चाहिँ बसिरहेको थियो होइन, अब अलिअलि पुऱ्याइदियो होइन, घरसम्मै पुऱ्याइदियो अलिअलि होइन। गाइज मेरो पेट्रोल पनि चुना चाहिँ भएको छ, तर but I am still happy because I help someone होइन। अनि इभन मलाई राम्रो ठाउँ घुम्न पाएँ नि त, यो ठाउँमा आएको छु। So let's check the 360 view of this place है त। So guys let's check the 360 degree view. हामी चाहिँ अहिले मूलपानी भन्ने ठाउँमा छौँ है। आम्मा मेरो पछाडिबाट बाइक आइरहेको चाहिँ म नदेखेँ क्या, धन्न मलाई ठोकिदिएको। आम्बो थ्याट डरै लाग्यो, अहिले त सिरिङ्गै भयो यार। सो गाइज अब बाइक चाहिँ अब हिलो मैलो त भइहाल्छ होइन अब यस्तो ठाउँमा आएपछि, तर यो ठाउँमा आएर चाहिँ कुनै चाहिँ होइन मनखत छैन क्या, लाइक हुन्छ नि बेकार आएछु जस्तो फिल चाहिँ छैन क्या। यस्तो हेर्नु त बब्बाल पानी पुरै झरिरहेछ है यहाँबाट। सो यता चाहिँ अब सानो खोला पनि छ है, खोला रहेछ। आकाश हेर्नु न, आकाश ल दामी ल, यो हो नि त बवाल है, क्या निलो आकाश क्या। ए कस्तो होला है यो ठाउँहरू माथि भन्ने एउटा चाहिँ मनमा हुँदो रहेछ क्या, तर अब जस बवाल छ यो ठाउँ चाहिँ, मलाई मन पऱ्यो गाइज, मन पऱ्यो। सो अब चाहिँ हामी यो ठाउँबाट चाहिँ अब दमौलीतिर फर्किन्छौँ होइन, किनभने अब हामीलाई घर पनि जानु छ। अलिअलि जस्ट भिडियो क्याप्चर गरौँ भनेर मात्रै आएको। Overall the place was awesome है, असम। अनि मेरो एनएस चाहिँ होइन हल्का फोहोर भएको छ है, हल्का फोहोर छ, तर केही छैन, कोही बात छैन। This place deserve it क्या। This me Mep coming all the way from Mulpani. So आजको भ्लग चाहिँ होइन रिटर्निङ ब्याक फ्रम मूलपानी होइन। सो यो प्लेस चाहिँ जस भनौँ न नजिकै रहेछ होइन, घुम्नको लागि पनि राम्रै रहेछ, पुरै नेचरमा रमाउन पाइँदो रहेछ होइन यो ठाउँ आएपछि। अब त्यही हो, अब गाउँठाउँ हो होइन, त्यो भएपछि चाहिँ अलिकति हिलो मैलो बाटो त भइहाल्छ। अब डेभलपमेन्ट त अब यहाँ हुनै बाँकी छ होइन, अब के भन्नु, डेभलपमेन्टको नाममा डी पनि छैन रहेछ होइन। अब त्यही हो, बाटो चाहिँ धन्न अब के पनि खोलिदिएको रहेछ, तर यस्तो गर्नु चाहिँ भएन नि त होइन, डेभलप त गर्नु पऱ्यो नि त हरेक ठाउँलाई इक्वली है। एनिवेज अब यस्तो कुराहरूलाई छोडिदिउँ होइन, बाटोलाई अब घरतिर मोडिदिउँ। उताबाट पनि जान चाहिँ मिल्थ्यो होइन, तर यो बाटो पनि राम्रो त राम्रो छ यार। कुन बाटो जाने होला? यो बाटो आइयो, उताबाट झर्नुपर्छ क्या। सोधौँ है यो भाइलाई, सोधौँ होइन। दिदी यता बाटो कस्तो छ?
पहिरो गएको।
हो र, यताबाट जानुपर्ने भयो है। सो उता पहिरो गएको रहेछ। सो त्यो बाटो जानु खोजेको थिएँ होइन, पहिरो गएको रहेछ। सो अब हामी चाहिँ अब अर्कै बाटो जान्छौँ है, अर्कै बाटो फर्किँदै है, अर्कै बाटो फर्किँदैछौँ।
अब यो ठाउँहरू चाहिँ अब यो दमौलीबाट धेरै टाढाको ठाउँहरू होइन। सो तपाईँहरूलाई पनि आउनु मन भयो भने चाहिँ आउनु होला है। यो ठाउँ चाहिँ घाँसकुवाबाट थोरै भित्र 4-5 किलोमिटर मात्रै छ है, 4 किलोमिटर जस्तो होला धेरैमा, 5 किलोमिटर भनौँ न। ठाउँ राम्रो रहेछ, सिनहरू पनि राम्रो छ। अनि त्यस्तो जङ्गलहरू पनि छैन कि, वरिपरि घरहरू पनि छ। अनि जस यो बाटोमा चाहिँ बाइक ग्यारेजहरू पनि रहेछ अलिअलि, अनि त्यो भएपछि चाहिँ बाइकहरू बिग्रिहाल्यो भने पनि सजिलो हुन्छ। अब जस ल्याइदिन्छ नि त ग्यारेजको मान्छेहरूले, त्यति चाहिँ सुविधा छ है। पसलहरू चाहिँ खासै छैन, पसलहरू चाहिँ अब त्यस्तै हो। जस तपाईँहरूलाई चाहिने सामानहरू होइन, खानेकुराहरू बोकेर चाहिँ आएर यतातिर होइन, जस रमाइलो गर्न चाहिँ दामी छ है यो ठाउँहरू फेरि।
अँ बाबु पिङ खेल्न आएको यार, हल्का पिङ खेलिदिउँ ल। ल ल ल ल ल ल, अब हामी पनि अब चाहिँ होइन पिङ खेल्नुपर्छ गाइज। सो तिम्रो नाम के हो बाबु? ल नाम भन्दै छिटो छिटो फटाफट।
मेरो नाम विनायक, विनायक राणा मगर।
के अरे? विनायक राणा मगर। बाबु तिम्रो नाम के हो? ल आएर न भागिरहेको पुरै। शिशिर। आमा अनि तिम्रो?
अर्जुन थापा मगर।
वाम्बो ल खतरा खतरा नाम रहेछ ल भाइ। अब मलाई पनि पिङ यसो हल्लाइदेऊ ल।
ल ल
ल एकजनाले हेऱ्यो क्यामेरा ट्याक्कै यसरी समाइदेऊ ल, यसरी यसरी समाउने मात्रै हो है, के गर्नु पर्दैन है। म ट्याक्क त्यहाँ बस्छु होइन, मेरो खिचिदेऊ ल।
By by.
By by.
By by. तपाईँ कहाँ जानुहुन्छ भिडियो गर्ने?
दमौली।
दमौली के
सो गाइज भर्खरै पिङ खेलेर अब फर्किँदाखेरि जस एकछिन चाहिँ क्या मजा चाहिँ भयो कि यार है। ल कति पछि पिङ खेलेको कि है। अब हुन्छ नि त, अब सहर बजारमा त अब पिङ त देख्नै पाइँदैन नि त। आजभोलि अब मार्केट भनेको त्यस्तै हो है, जहाँ पनि अब बिल्डिङहरू छ होइन, खाली ठाउँै छैन कि। न त बच्चाहरूलाई खेल्ने ठाउँ छ अब, न त अब हामीलाई खेल्ने ठाउँ छ होइन। सो जति अब भनौँ न संसार अब प्रगति गर्दै गयो उति चाहिँ के नेचुरली हामी रमाउने, रम्ने, खेल्ने, हिँड्ने, डुल्ने ठाउँहरू चाहिँ पुरै घटिसक्यो कि। त्यही भएर चाहिँ जस मलाई आज यो गाउँतिर आउँदाखेरि चाहिँ होइन एकदम मजा लाग्यो कि। मुलपानी भन्ने ठाउँमा आएको थिएँ म आज होइन, अनि अहिले फर्किँदैछु है। जस मलाई सहरहरूभन्दा पनि बजारतिर चाहिँ मैले एउटा कुरा चाहिँ के मिस गर्छु भने, जे कुरा चाहिँ गाउँहरूमा हुन्छ, गाउँहरूको बच्चाहरूमा हुन्छ नि, अनि गाउँमा हुने चाहिँ एउटा जुन नेचुरल प्लेसेसहरू भयो होइन, एउटा खुला अनि वातावरण, त्यो चाहिँ मैले सहरमा पाउँदिनँ कि कहिले पनि। त्यही भएर चाहिँ मलाई यसो गाउँघरमा आउँदाखेरि चाहिँ बच्चाहरूको व्यवहारहरू, बोलीहरू सुन्दा पनि होइन कस्तो रेस्पेक्ट गरी बोलाउँछ कि। लाइक म होइन बाटोमा थिएँ नि त, भर्खरै बाइक रोकेको है, बिचरा त्यो बच्चाले चाहिँ मलाई होइन दाइ पिङ खेल्नुहुन्छ भनेर सोधिदिरहेको कि, त्यो त मैले सोचेको थिएन नि त होइन, त्यो बच्चाले मलाई त्यस्तो सोध्छ होला भनेर। अब यस्तो यस्तो सानो सानो कुराले चाहिँ खुसी दिलाउँछ कि अब हुन्छ नि। त्यही भएर मलाई गाउँ चाहिँ प्यारो लाग्छ कि। अब के गर्नु, अब कमाउनुको लागि गाउँ बसेर हुँदैन, अनि कमाएर आखिर चाहिँ धन्न दसैँ तिहार छ र मान्छेहरू अब यसरी भेला हुन्छ होइन, गाउँघर जान्छ, रमाइलो गर्छ होइन। चाडपर्वमा त हो नि मान्छेहरू गाउँघर जाने, नभए त अब लाइफ यस्तो गाह्रो भइसक्यो है, गाउँ बसेर पनि काम छैन के गर्नु। मन त छ नि आफ्नो राम्रो ठाउँ होइन, राम्रो वातावरणमा बस्न त सबैलाई मन हुन्छ नि त। तर अब मनभन्दा पनि अब खोल्टी हेर्नु पऱ्यो कि गाइज। अब खोल्टीमा दाम भएन भने होइन जस्तो राम्रो ठाउँ पनि राम्रो लाग्दैन कि। त्यही भएर त हो नि म्याक्सिमम् गाउँहरू रित्तो हुने होइन, रित्तो हुनुको रिजनै त्यही हो। सो जे होस् यतातिरको चाहिँ भ्यूहरू पनि राम्रै थियो, ठाउँहरू राम्रै, अनि खासै मान्छेहरू चाहिँ नहिँड्दो रहेछ है, गाडीहरू पनि खासै नगुड्ने है, टाइम टाइममा गुड्दो रहेछ क्या गाडी पनि। तर मैले खासै गाडी पनि भेटिनँ बाटोमा। हुन त दसैँ तिहार भएर पनि होला, दसैँ तिहारको टाइम भएर पनि अलिक गाडीहरू चाहिँ भनौँ न के अरे यो सकभर चलपल चाहिँ देखिनँ। तर जस गाइज आकाश हेर्नु न कस्तो बवाल छ आकाश है, निलो आकाश, हरियो जङ्गल होइन, ट्याक्क गुडिरहेको।
सो यो भ्यूमा चाहिँ आज मलाई क्या खिच्न मन लागिरहेको थियो कति पछि, त्यही भएर आज यो भ्यूमा चाहिँ रेकर्ड गरिदिइरहेको। दामी छ यार यो भ्यूमा पनि, राम्रो आउँछ कि सिनहरू। फ्रन्ट भ्यूमा चाहिँ कहिले कहिले फेरि त्यो यस्तो उफ्रिँदाखेरि चाहिँ बिग्रिन्छ कि, सेटिङ बिग्रिहाल्छ। कच्ची बाटोहरूमा चाहिँ अब अलिकति उफ्रिने बित्तिकै गोप्रोको चाहिँ हल्का त्यो लेभल मिलाएको हुन्छ नि त, त्यो बिग्रिहाल्ने क्या। फेरि यस्तो हेलमेटमा पनि अलिकति भोइस रेकर्ड चाहिँ राम्रो नआउँदो रहेछ कि, त्यो इयरफोन के अरे ऊबाट पनि, माइकबाट पनि, क्यामेरा माइकबाट पनि राम्रो अडियो नआइरहेको कि आज त क्या भेजा भइरहेको। अनि के गर्नु के गर्नु, फेरि खोल्नु पऱ्यो यार। क्यामेरा माइकले आज मलाई साथ नदिएर बाइक रोकेको रोकी गर्नु पऱ्यो कि। फेरि कस्तो रहेछ भने होइन, यो माइकको चाहिँ प्रब्लमले गर्दाखेरि चाहिँ अडियो क्वालिटी नै राम्रो नआउने क्या, सुन्दै नसुन्ने भनेको भिडियोमा। अनि त्यही भएर बाटोमा रोक्दै मिलाउँदै गर्दै आउनु पऱ्यो कि। आज बोर लागिरहेको थियो, त्यही भएर आज अलिकति हेलमेट पनि चेन्ज गरेको कि, कस्तो हुन्छ यो हेलमेटमा भनेर हेलमेट पनि चेन्ज गरेको, त्यही पनि हुँदै भएन कि। एनिवेज गाइज, तपाईँहरू चाहिँ होइन, तपाईँहरूलाई यस्तो ठाउँहरूको भिडियोहरू हेर्दा कस्तो लाग्छ होइन, कमेन्ट गरिदिनु होला। अनि अब यो ठाउँहरू चाहिँ अब यो दमौलीबाट धेरै टाढाको ठाउँहरू होइन, सो तपाईँहरूलाई पनि आउनु मन भयो भने चाहिँ आउनु होला है। यो ठाउँ चाहिँ घाँसकुवाबाट थोरै भित्र 4-5 किलोमिटर मात्रै छ है, 4 किलोमिटर जस्तो होला धेरैमा, 5 किलोमिटर भनौँ न। ठाउँ राम्रो रहेछ, सिनहरू पनि राम्रो छ। अनि त्यस्तो जङ्गलहरू पनि छैन कि, वरिपरि घरहरू पनि छ। अनि जस यो बाटोमा चाहिँ बाइक ग्यारेजहरू पनि रहेछ अलिअलि, अनि त्यो भएपछि चाहिँ बाइकहरू बिग्रिहाल्यो भने पनि सजिलो हुन्छ। अब जस ल्याइदिन्छ नि त ग्यारेजको मान्छेहरूले, त्यति चाहिँ सुविधा छ है। पसलहरू चाहिँ खासै छैन, पसलहरू चाहिँ अब त्यस्तै हो। जस तपाईँहरूलाई चाहिने सामानहरू होइन, खानेकुराहरू बोकेर चाहिँ आएर यतातिर होइन, जस रमाइलो गर्न चाहिँ दामी छ है यो ठाउँहरू फेरि। सो यो एरियाबाट चाहिँ तपाईँहरू धेरै ठाउँ जान सक्नुहुन्छ कि। यो घाँसकुवाबाट भित्र छिर्ने बित्तिकै चाहिँ अब तनहुँसुर जान मिल्यो होइन, अब यो मूलपानी भन्ने ठाउँ जान मिल्यो, अनि उता फेरि ब्याम्बो कटेज भन्ने ठाउँ पनि छ फेरि, त्यता पनि जान मिल्छ है। लास्टै डुल्ने ठाउँहरू छ कि यतातिर। त्यही भएर यो ठाउँतिर आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ एकचोटि आउँदा दुई चारवटा ठाउँ चाहिँ डुलेर जाने चाहिँ मौका चाहिँ दामी पाउनुहुन्छ कि। जे होस् तनहुँ चाहिँ होइन, नेचरको हिसाबले पनि एकदम राम्रो छ कि, ठाउँहरू पनि राम्रो। अनि बाटो पनि जो सकभर पुगेकै छ कि, त्यस्तो नराम्रो भनेर नराम्रो पनि छैन, राम्रो भनेर अति राम्रो पनि छैन। अब त्यही हो, हाइवे चाहिँ अब 4 लेनको बनाउँदैछ बल्ल बिस्तारै। अब गाउँघरको बाटो त त्यही त हो नि, डोजरले खनेको बाटो त हो। त्यो भएपछि खासै गतिलो त अब हुँदैन, हिलो मैलो त पानी परेपछि त्यसै पनि जहाँ पनि भइहाल्छ, हाइवेमा पनि भइहाल्छ। अब नेपालको हाइवे त हाइवे भन्नु लायकै छैन नि, त्यो त थाहा छ नि तपाईँहरूलाई। सो तपाईँहरू चाहिँ बोर हुनुभयो होला है अहिले मेरो फ्रन्ट क्यामको फ्रन्ट फेसमा चाहिँ हेर्दा हेर्दा। फेरि यो माइक बिग्रेर यो माइकको क्लिप फेरि फुस्कियो फुस्कियो गर्ने क्या, फेरि बल्ल तल्ल मिलाएँ, अब फेरि हिँड्नु पऱ्यो। अब कति दिनपछि के अब पानी परेको परेको थियो नि त अलि दिनबाट, त्यही भएर चाहिँ घुम्नै पाएको थिएन कि, घर बस्दा बस्दा दिक्क भएर बल्ल तल्ल एक दिन अब पानी नपरेको दिन पारेर है ठ्याक्क घुम्न निस्केको। कति म 2 बजीतिर हिँडेको होला घरबाट, 2 पनि होइन हौ, 3तिर पो हिँडेको थिएँ क्या। 12-1 बज, 12 बजीसम्म त हल्का सिमसिम पानी परे जस्तै भइरहेको थियो। अनि निस्क्यौँ कि ननिस्क्यौँ भइरहेको थियो होइन, झन् बाइक धोएर बसेको। यस्तो हेर्छु त अनि पुरै चकिलो घाम लाग्यो क्या। ल यो चकिलो घाम लाग्यो भनेपछि त अब चाहिँ जे होस्, पानी चाहिँ पर्दैन होला जस्तो लागेको थियो। अनि त्यो भएपछि ल जाऊँ न त भनेर अनि यसो हिँडेको, कहाँ जाने सोच्दै थिएँ सोच्दै थिएँ होइन, घाँसकोसम्म पुगेको। यसो हेर्छु एउटा मान्छेले हात देखायो, अनि के भन्छ भनेको त अनि भाइ मेरो ड्याडी त्यो पनि बाइकमा थियो क्या, त्यो मान्छे पनि बाइकमा थियो। अनि मैले चाहिँ किन रोकेछ के भएछ कि नयाँ मान्छे होला भनेर बाइक रोकेँ मैले पनि। लास्टमा कुरा बुझ्दा चाहिँ उसले चाहिँ आफ्नो को को आफन्तलाई चाहिँ बाइकमा हालेको रहेछ, अनि ड्याडीहरू चाहिँ हिँड्दै आएको रहेछ। अनि मलाई चाहिँ अनि ब्रदर मेरो ड्याडीलाई नि अब तपाईँ यतै जानुहुँदैछ भने पुऱ्याइदिनु न भन्नुभयो होइन उहाँले। त्यो भएपछि मैले पनि अब म पनि अब घुम्ने भनेर हिँडेको मान्छे है, अब बाटो पनि परेको, त्यसमाथि मलाई कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो। अनि त्यो भएपछि लौ त नि भनेर अनि जस त्यो अङ्कललाई चढाएर अनि लगेको है। सुरुमा त पिच रोड थियो र ठिकै थियो, पछि त कच्ची बाटो हिलो बाटो है, पुरै के रातो माटो रहेछ कि अलिक चिप्लिने खालको। जस बल्ल तल्ल अनि घरसम्म चाहिँ पुऱ्याइदिएँ, लडाउनु चाहिँ लडाएन। अनि त्यसपछि अनि सोधेँ, दाइ यो बाटो कहाँ जान्छ भनेर सोधेँ होइन। अनि यो बाटो भाइ मूलपानी जान्छ भन्यो। ए मूलपानी, अनि कस्तो छ दाइ ठाउँ यतातिर भनेर सोधेँ। खै भाइ अब राम्रै छ, पसलहरू चाहिँ खासै छैन, अब हिलो छ बाटो चाहिँ, पहिरो गएको रहेछ अर्को बाटोमा, जस जाने भए जाउँ न, घुम्ने ठाउँ राम्रै छ भन्यो नि। तर यस यतातिर चाहिँ घुम्ने ठाउँ कस्तो दामी दामी के, अहिले हेरौँ न यो दायाँ बायाँको सिन कस्तो बवाल छ कि। यो फ्रन्ट क्यामेराले फेस गर्दा अलिकति मैले पनि भ्यू छेकिदिइरहेको छु होइन, तर जस एरिया चाहिँ दामी छ के, आँखाले हेर्दाखेरि त बबालै छ कि यो ठाउँहरू चाहिँ। यस्तो ठाउँहरू चाहिँ साथीहरूसँग आयो भने चाहिँ अझै मजा आउँछ, एक्लै भन्दा चाहिँ। ठ्याक्क अगाडिबाट गाडी आएको थियो कि, त्यो भएर हात देखाइदिएको, अनि बल्ल गयो कि गाडी। मलाई चाहिँ त्यो ऊ रोकिरहेको थियो कि म आउँछु कि भनेर चाहिँ तर्न खोजिरहेको थियो, म आउँछु र अनि आफू कटाउँला भनेर बसिरहेको थियो। अब कति ऊ गरिदिनु भनेर आफैलाई बोलाइदिएको कि। सो तपाईँहरू पनि अब होइन बाटो हिँड्दाखेरि चाहिँ अब त्यो साइड दिन पनि सिक्नुपर्छ है, सधैँ आफूले मात्र साइड माग्ने होइन। त्यही त हो नि, बाटोमा सबैलाई गाह्रै हुन्छ। सो अब एकछिनपछि हामी अब घाँसुका पनि आइपुग्छौँ। अनि घाँसुका पुगेपछि चाहिँ अब भ्यू चाहिँ अब चेन्ज गर्नु पर्ला होइन, फ्रन्ट भ्यूतिर चाहिँ क्यामेरा फेस गर्नु पर्ला गोप्रो। सो गाइस आज चाहिँ मेरो गोप्रोको क्वालिटी त राम्रै आइरह होला है, भिडियो क्वालिटी राम्रै आयो होला जस्तो लागिरहेको छ, किनभने मैले अलिअलि सेटिङ मिलाएको थिएँ। सेटिङमा चाहिँ के गरेँ भने त्यो नर्मल मोडमा थियो कि क्यामेरा क्वालिटी, त्यो चाहिँ मैले भाइब्रेन्टमा चेन्ज गरिदिएँ होइन, भाइब्रेन्ट गरेपछि अलिक कलरफुल भयो होइन। अनि आइएसओ म्याक्स चाहिँ कति 5500तिर पुऱ्याइदिएँ, अनि त्यो गरेपछि अझै राम्रो भयो। जस राम्रै भइरहेछ आजको भिडियो चाहिँ राम्रै होला जस्तो लागिरहेछ। होप तपाईँहरूलाई पनि भिडियो मनपर्छ होला। सो भिडियो राम्रो लागेमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अरू पनि केही कमेन्टहरू तपाईँहरूलाई भन्नु मन छ भने होइन कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला। अनि यसरी नै मेरो च्यानललाई सपोर्ट गर्दै होइन भिडियोजहरू पनि आउने भिडियोहरू पनि हेरिदिनु होला है। बरु सजेस्ट पनि गर्नु होइन तपाईँहरूलाई अब नेक्स्ट चाहिँ कुन ठाउँको भ्लग हेर्नु मन छ होइन, म ट्राई गर्छु पानी परेन भने त्यो ठाउँहरू पनि गएर चाहिँ भिडियो बनाउनु ट्राई गर्छु। सो यस्तै छ, दामी छ यार भ्यू चाहिँ। आजको दिन क्या के कति दिनपछि पानी परेपछि त्यो घाम लाग्दाखेरि त्यो दिन खुल्छ नि, त्यस्तै दिन परेको होइन। अनि त्यही भएर चाहिँ आज जस भनौँ न नसोचेको राइडमा गइयो कि आज होइन। त्यो मान्छेहरूले मलाई हात नदेखाएको भए झन् आज झन् जाने पनि थिएन। सो एनिवेज फाइनली हाम्रो च्यानलमा पनि 1222 सब्सक्राइबर भइसकेको छ है। अब बिस्तारै च्यानल ग्रो पनि हुन्छ। अस्ति मैले एक महिना जस्तो छोडिदिएँ नि त, ग्याप गरिदिएँ। ग्याप गरेको भएर चाहिँ अलिकति च्यानल चाहिँ डाउन भएको थियो होइन। अब 100 भ्युज आउन नि गाह्रो छ गाइज, के भएको यार, यस्तो तनाव छ त यार। भ्लग बनायो बनायो भ्युजै आएन भने त मजा भएन नि त होइन। सो अलिअलि सजेस्ट गरिदिनु होला के गर्दा राम्रो हुन्छ होइन, अब मलाई पनि त्यति थाहा चाहिँ छैन। सो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने thank you for watching. अनि त्यही हो, म फेरि फेरि पनि भ्लगहरू अपलोड गरिरहेको हुन्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पुरानोले चाहिँ सब्सक्राइब गर्नु परेन के अरे होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। So take care, have a nice time, have a good day भन्दै आजको भ्लग म यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, जय नेपाल। सो चुनाव आउँदैछ, राम्रोलाई होइन हाम्रोलाई पनि होइन, जो राम्रो र हाम्रो दुइटै छ नि त्यसलाई भोट हाल्नु पऱ्यो है। किनभने कहिलेकाहीँ हाम्रो मान्छे पनि त राम्रो हुन्छ नि होइन। राम्रो भन्दा भन्दै हामीले हाम्रो मान्छेलाई नराम्रो भन्न त मिलेन नि गाइज होइन, के के हो र गाइज। सो अब मलाई चाहिँ होइन तपाईँहरूले टिकटकमा नि फलो गर्न सक्नुहुन्छ, म नि फलो ब्याक दिन्छु होइन। मेरो टिकटक आइडीको चाहिँ युजर नेम के छ भने @meb20200_blogs है, BLOGS। So अब बिस्तारै मैले चाहिँ अब अघि त्यो लिफ्ट दिएको मान्छेहरूलाई भेटेको ठाउँमा ठ्याक्क आइपुग्नु लागेको छु। अनि त्यसपछि चाहिँ म अब भ्लग त्यही इन्ड गर्छु होला।
सो अहिलेसम्म पनि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि त्यही हो, I love you all है त। Take care, bye bye, have a nice day.